उपलब्ध गराइनेछ। कर छुट सहितको औद्योगिक ग्रामलाई बिस्तारै कार्यान्वयनमा ल्याइनेछ। नम्बर 3, सूचना तथा सञ्चार सम्बन्धी नीति कार्यक्रम। गाउँपालिकाको सहकार्यमा जनहितकारी सूचना सम्प्रेषण गर्ने, गाउँपालिकाका निर्णय सूचनाहरू सर्वसाधारणको पहुँच बढाई खुल्ला सरकारको नीति लिइनेछ। विज्ञापन तथा सूचना स्थानीय सञ्चार संस्थाहरूलाई प्राथमिकता दिइनेछ। नागरिकहरूको सूचनाको हक सम्मान गर्दै गाउँपालिकालाई सूचना मैत्री बनाइनेछ। यस गाउँपालिका मातहतमा सबै निकायहरूलाई इन्टरनेटको पहुँच सुनिश्चित गर्दै प्रविधि मैत्री विद्युतीय शासन ICT friendly eco governance र न्यून कागजी कार्यालय लेस पेपर अफिसका रूपमा विकास गरिनेछ। सेवाग्राही कर्मचारी नागरिकको जुनसुकै प्रकारका गुनासालाई यथाशीघ्र व्यवस्थापन गर्नका लागि गाउँपालिकामा गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिनेछ। आगामी वर्षदेखि राजस्व सङ्कलन कार्यलाई एकीकृत गर्नका लागि पूर्ण रूपमा स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रमा आधारित रही राजस्व सञ्चालन कार्य गरिनेछ। न्याय तथा कानुन मानवाधिकार प्रवर्धन सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, न्यायिक समितिको अधिकार क्षेत्रभित्रको विवादको शीघ्र निरूपण गरी प्रभावकारी न्याय सम्पादन गर्न आवश्यक नीति तथा कानुनको प्रबन्ध मिलाइनेछ। नम्बर 2, मेलमिलाप तथा बहुसरोकारवाला द्वन्द्व रूपान्तरणका लागि दक्ष जनशक्ति उत्पादन तथा परिचालन साथै न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीहरूको विषयगत ज्ञान क्षमता विकास कार्यमा सञ्चालन गरिनेछ। गन्यापधुरा गाउँसभाबाट तथा गाउँ कार्यपालिकाबाट हालसम्म निर्माण भएका ऐन कानुनलाई सङ्ग्रहित गरी स्थानीय कानुन सङ्ग्रह प्रकाशन गरिनेछ। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरी प्रावधानात्मक कार्यक्रम सञ्चालन गरिनेछ। 5, स्थानीय स्तरमा रहेको अन्तर्व्यक्ति विवाद समाधानका लागि मेलमिलाप प्रक्रिया, बहुसरोकारवाला विवाद रूपान्तरणका लागि माकुरा विधि, सार्वजनिक चासोको सवालमा समाधानका लागि संवाद विधिको अवलम्बन गरिनेछ। सुशासन, सार्वजनिक सेवा तथा क्षमता विकास सम्बन्धी नीति तथा कार्यक्रम। नम्बर 1, गाउँपालिकाभित्र रहेका स्रोत साधन, सेवा केन्द्र लगायतका सम्पूर्ण नागरिकको पेसा, व्यवसाय, सामाजिक आर्थिक अवस्था, रोजगारीको अवस्था सहितका विवरणहरू समावेश गरी विद्युतीय स्थानीय तह पार्श्वचित्र डिजिटल एलजी प्रोफाइल तय गरिनेछ। नम्बर 2, गाउँपालिकाभित्रका नागरिकको गुनासो तथा सेवा सम्बन्धी जिज्ञासा सुन्ने सोको सम्बोधन गर्ने गरी गुनासो व्यवस्थापन प्रणाली सिटिजन ग्रिभेन्स रेस्पोन्सलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। नम्बर 3, आर्थिक तथा प्रशासनिक अनुशासन कायम गर्ने सम्बन्धमा बाँकीको बक्यौता, पेस्की, बेरोजु लागत लगत विवरण अद्यावधिक गरी कडाइका साथ असुल उबर एवं फर्च्यौट गर्ने कार्य अगाडि बढाइनेछ। प्रत्येक महिनामा आय व्ययको मास्केबारी गाउँपालिकाको आय व्ययको वेबसाइटमा प्रकाशित गरिनेछ। जनप्रतिनिधिहरू तथा कर्मचारीहरूको सिप तथा क्षमता अभिवृद्धिको लागि आवश्यक तालिम गोष्ठी तथा अध्ययन अवलोकन भ्रमण कार्यक्रमलाई परिणाममुखी बनाइनेछ। गाउँपालिकाबाट प्रभाव हुने सम्पूर्ण सेवा र विकास निर्माण हुन सक्ने भ्रष्टाचार, अपारदर्शिता, ढिलासुस्ती, शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। सो कार्यलाई प्रभावकारी बनाउन गाउँपालिका, वडा कार्यालयहरू र सार्वजनिक कार्यालयहरूमा सुझाव पेटिका राखिनेछ। गाउँपालिकाबाट प्रभाव हुने योजना, लेखा, नक्सा, राजस्व लगायत सबै सेवाहरूमा सफ्टवेयर निर्माण गरी कागजविहीन प्रणाली बनाउन विद्युतीय प्रणालीलाई जोड दिइनेछ। आधारभूत वस्तु तथा सेवाको सहज आपूर्ति गुणस्तर कायम गर्न नियमित रूपमा बजार अनुगमन गर्ने, यस्तो अनुगमन उपभोक्ता समिति समेत संलग्न गराइनेछ। गाउँपालिकाभित्र रहेका असङ्गठित क्षेत्रका मजदुरहरूको तथ्याङ्क सङ्कलन, अभिलेख व्यवस्थापन गरी निजहरूको रोजगार तथा सेवाको सुरक्षा र निजहरूको हित प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक खर्चलाई वैज्ञानिक अनुमान योग्य नतिजामुखी तुल्याउन मध्यमकालीन खर्च संरचना MTEF पद्धतिलाई अद्यावधिक गर्दै लगिनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहसँग आपस।